नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियोमा मैले नेपालीहरूको फेभरेट गुन्द्रुक र भट्ट साधेको अचार लिएर आएकी छु। अब बनाउन सुरु गरौँ। त्यसको लागि सबैभन्दा पहिला गुन्द्रुकलाई भिजाउनुपर्छ। 2 मिनटसम्म यसलाई भिजाइसकेपछि यो सफ्ट हुन्छ। सफ्ट भइसकेपछि कराईमा तेल तताएर यसमा गुन्द्रुकको पानी जति सबै फालेर सुक्खा बनाएर भुट्नुपर्छ। मैले गुन्द्रुकलाई रातो हुने बेलासम्म भुटेको छु। गुन्द्रुक अलि रातो रातो र अलि दह्रो भइसकेपछि यो तयार हुन्छ। यसलाई एउटा बोलमा झिकेर राख्ने। अब भट्टलाई पनि रातो हुने गरेर भुट्ने। भट्ट पाकिसकेपछि यसलाई निकाल्ने। निकालेर गुन्द्रुकको भाँडामा खनाउने। गुन्द्रुकको भाँडामा सबै भट्ट र गुन्द्रुक राखिसकेपछि अब सामग्री तयार गर्ने। त्यसको लागि गोलमेडा, धनियाँ, हरियो खुर्सानी, लसुन सबै काटेर तयार गर्ने। मैले यहाँ काटेको प्याज राख्दैछु। त्यस्तै गरेर मसिनो गरेर काटेको लसुन पनि राख्ने। त्यस्तै गरेर गोलमेडा पनि राख्ने। मैले यहाँ काँचै गोलमेडा काटेर राखेको छु, पकाएर पनि राख्न सकिन्छ। त्यस्तै गरेर स्वाद अनुसार हरियो खुर्सानी पनि राख्ने। मैले यहाँ एउटा मात्र राखेको छु। त्यस्तै गरेर धनियाँ पनि मसिनो बनाएर काटेर राख्ने। सबै कुरा राखिसकेपछि अब सुक्खा मसला राख्ने, जस्तै थोरै बेसार, रातो धुलो खुर्सानी स्वाद अनुसार। त्यस्तै गरेर मसला राख्ने। मसला राखिसकेपछि स्वाद अनुसार नुन राख्ने। नुन राखिसकेपछि अब अलिकति अमिलो, चुक अमिलो राख्ने। मैले अमिलो आधी चम्चा जति चुक अमिलो राख्दैछु। त्यस्तै गरेर अब काँचो तेल पनि राख्ने। तोरीको तेल राख्दा राम्रो हुन्छ। मैले यहाँ अर्को तेल राख्दैछु। त्यसै गरेर अब सबै इन्ग्रिडियन्ट्सहरू मिक्स गर्ने, मजा राम्रोसँग मिक्स गर्ने। मिक्स गरिसकेपछि हाफ एन आवरमा यसलाई यत्तिकै सोक गर्न राखिसकेपछि यो तयार हुन्छ। तयार भइसकेपछि यसलाई खानासँग, भातसँग, खानासँग सर्भ गर्न सकिन्छ एज अ साइड डिस। यो तयार भयो गुन्द्रुकको र भट्टको अचार। Thank you for watching.